सन्डेलाई फन्डे बनाउनको लागि लाइभ आइसकेका छौँ थ्रु कान्तिपुर टिभी HD अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेजमा पनि हामी लाइभ आउने गर्दछौँ। त्यो इन्फर्मेसन हामी हरेक दिन तपाईँको समक्ष राख्ने गर्दछौँ because we make sure कि तपाईँहरूले हाम्रो हरेक दिनको एपिसोड चाहिँ कहिल्यै पनि छुटाउनु नपरोस्। टिभी हेरेर भए पनि, मोबाइलमा चाहिँ हामीले लाइभ हेरेर भए पनि you have to make sure कि तपाईँहरूले चाहिँ हरेक दिन कल कान्तिपुर चाहिँ लाइभ हेर्नुहुनेछ। सो गाइज डेफिनेटली आज सन्डे, अब फन्डे त बनाउनै पर्यो because Sunday is a working day, not holiday for all of us. नेपालीहरूको लागि स्पेसली नेपालभित्र चाहिँ अब वर्किङ डे नै हो। सो त्यही भएर साँझको समय तपाईँको दिनभरिको थकानलाई कसरी चाहिँ मेटाइदिने भन्दाखेरि चाहिँ कल कान्तिपुर छ अरे with a lots of entertainment and information आज पनि लाइभ आइसकेका छौँ। तर गेस गाइज आज के चाहिँ स्पेसल छ भन्दाखेरि आज मसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो सोमा। ओके वाउ भनेर सोच्दै हुनुहुन्छ। So let me introduce our first guest for today. So अब उहाँलाई तपाईँले पहिले पनि देखिसक्नु भएको छ। कल कान्तिपुर क्वारेन्ट्युन्सले यसरी तान्यो, हाम्रो ट्युन्सले यसरी तान्यो कि होइन, अब उहाँ अब कल कान्तिपुरमै आउनु भएको छ। So guys, together with me, let's welcome the stunning Sagarika Shrestha, our new host for Call Kantipur.
Yay! Thank you so much. What a lovely introduction. And yes, I think Call Kantipur Quarantine's ko tunes le तानेर चाहिँ we are back.
Yes.
हाम्रो rhythm पनि मिल्यो होला सायद होइन?
Yes.
We are really in tune. That's why we are back. And I am super happy to be here Call Kantipurमा. And Nilamले भनेको जस्तै म मात्र होइन. There's something even more special. I think यो Sunday चाहिँ आज एकदम special Sunday हुन्छ जस्तै छ because we have one more stunning thing over here in the studio.
Yes, so guys, अब सन्डे भनिसकेपछि तपाईँहरूले यदि हामीलाई रेगुलरली हेरिराख्नु भएको छ भनेपछि पास्ट 4 विक्सदेखि हामीले एभ्री सन्डे लकी ड्र गर्ने गर्दछ, जुन हाम्रो क्याम्पेन रहेको छ सब्सक्राइब एन्ड ड्राइभ भने। सो आज त्यो क्याम्पेनको फर्स्ट मन्थली लकी ड्र रहेको छ। सो अर्को गेस्टको हुनुहुन्छ त, अब सागरिकाले भने नै हाल्यो स्टनिङ गेस्ट हुनुहुन्छ भनेर।
Stunning, yes.
So हामी दुवैजना सँगै इन्ट्रोड्युस गरौँ न त है त।
All right, all right. So the guest that we have here, first of all, the ekdam good looking pani cha, powerful pani cha, red in color, होइन, एकदम एकदम bright and beautiful over here.
Oh my God. त्यही भएर
I think बिस्तारै camera pan गरेर नै हामीले देखाउनु पर्छ होला हाम्रो stunning guest for the show.
yes yes So guys, yes, हाम्रो आजको एकदमै स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो साइडमा।
Yay!
So TVS Apache RTR 160 bike रहेको छ। सो किन त आज कल कान्तिपुरको सेटमा किन बाइक राखेको होला भनेर तपाईँहरूले सोचिराख्नु भएको छ होला, because it's our first monthly lucky draw of our campaign Subscribe and Drive, जुन चाहिँ हाम्रो पब्लिकेसनको रहेको छ, जता चाहिँ तपाईँहरूले हाम्रो कान्तिपुर पत्रिका अनि काठमाडौँ पोस्ट सब्सक्राइब गरेर लकी हुने मौका पाउनुहुनेछ। So guys, watch till the end of the show. Let's see अब नयाँ वर्षमा को मान्छेले यो बाइक चढाएर भ्रुम भ्रुम गरेर जानेछ त। सो गाइज, त्यसको लागि तपाईँहरूले चाहिँ हामीसँग चाहिँ ट्युन इन भएर बसिराख्नु पर्नेछ
So we're doing the lucky draw last मा, होइन? Okay.
after the second break
Nice, nice. So last time हामीले lucky draw पनि गर्छौँ and you know what, Neelam, it's such a good feeling होइन, अरूलाई केही जिताउनुको लागि, स्पेसली लकी ड्र यहाँ पनि मैले कति देखिरहेको हुन्छ नि त, लकी ड्र भइरहेको हुन्छ and you pick a name अनि अनाउन्स गरेर चाहिँ कोही विजेता बनाउनु पनि I think it's really nice.
है।
र लकी सायद एकदमै कम नै व्यक्ति हुनुहुन्छ होला होइन, र डिफ्रेन्ट एस्पेक्टमा चाहिँ हामीलाई लकी हुन पनि मन लाग्छ नि त। So let's talk little about that as.
Yes, so definitely आजको मन्थली लकी ड्र चाहिँ अब सागरिकाको फर्स्ट एपिसोड रहेको छ here in Call Kantipur. So सागरिकाले नै आज कसलाई चाहिँ लकी बनाउने छ भनेर त्यो चाहिँ अब कुरा चाहिँ सागरिकाको हातमा रहेको छ। सो गाइज let's see अब सागरिकाको हातबाट आज को चाहिँ लकी हुनुहुनेछ। सो अब आजको टपिक पनि त्यही नै रहेको छ। अब today is the lucky draw, first monthly lucky draw होइन, यस्तो स्पेसल बाइक चाहिँ हाम्रो एउटा लकी विनरले पाउनुहुनेछ।
Yeah, special day.
So today we are talking about being lucky. So लाइफमा कुन चाहिँ तिनवटा कुरामा चाहिँ तपाईँलाई लकी हुन पाए हुन्थ्यो भनेर त्यो चाहना रहेको छ। So let's talk with our first caller for today. So Sagarika, do the honours, उहाँलाई welcome गरौँ।
All right, hello, को हुनुहुन्छ? Let's welcome our first caller.
Hello, नमस्कार हजुर, म सन्तोष राई।
नमस्ते।
नमस्ते हजुर, यहाँको शुभ नाम?
म सन्तोष राई हजुर।
हजुर सन्तोषी।
हजुर।
सो हामीलाई रेगुलरली हेरिराख्नु भएको छ, कल गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद है।
सो हिजो अस्ति म एक्लै थिएँ, आज मेरो साइडमा एकदमै स्टनिङ को होस्ट आइसक्नु भएको छ है।
हजुर, thank you.
सो आजदेखि उहाँले मलाई साथ दिनुहुनेछ अनि हामी दुवैजनाले तपाईँहरूलाई चाहिँ कल कान्तिपुरमा साथ दिनेछौँ है।
देखिरहेको छु मैले पनि। ओके।
सो सन्तोषजीलाई आजको टपिकको बारेमा सागरिकाले भन्छ।
सो सन्तोषजी, आज चाहिँ अब एकदम स्पेसल डे पनि हो, मेरो त first day, so it's very good for me होइन। सो हामीले चाहिँ आज लकको कुरा गर्दैछौँ।
हजुर,
सो तपाईँलाई चाहिँ कुन कुन एस्पेक्टमा चाहिँ आफ्नो जिन्दगीको, आफ्नो लाइफको कुन चाहिँ तिनवटा कुरामा लक्की हुन मन छ?
भन्नाले जस्तो सपोज
सपोज अब कतिजनालाई चाहिँ मेरो लभ लाइफमा एकदम मेरो भाग्य राम्रो होस् भन्ने हुन्छ, कतिजनालाई चाहिँ मेरो एजुकेसनमा हुनसक्छ होइन।
हो नि, लकी, अह
सो कुन कुरामा चाहिँ यहाँलाई लक्की हुन मन लाग्छ अथवा यो कुरामा चाहिँ मेरो एकदमै लक्की भइदिए हुन्थ्यो, अझै बेटर भइदिए हुन्थ्यो जस्तो लाग्छ,
लकी भइदिए हुन्थ्यो।
लकी त अब
लकले साथ दिए हुन्थ्यो जस्तो हुन्छ नि?
हुन्थ्यो। अब यस्तो हुन्छ नि त, हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि हामीले कति धेरै अब हार्डवर्क गरिरहेका हुन्छौँ, आफ्नो 100% पनि दिइरहेका हुन्छौँ, तर कतै न कतै कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि कतै न कतै अब हामीलाई चाहिँ लकले साथ नदिएको हो कि भन्ने फिलिङ पनि आइरहेको हुन्छ नि त।
या
सो हजुर, सो त्यही भएर आज अब हाम्रो लकी ड्र पनि रहेको छ।
त्यो त हुन्छ।
सो हाम्रो आज लकी ड्रमा एकजना विजेताले यो बाइक जित्नुहुनेछ होइन। सो त्यही भएर
ए अपाचे।
हजुर हजुर।
हजुर हजुर, सो लकै कुरा कानी गरिरहेका छौँ होइन।
Or let's say like this क्या, जस्तो नयाँ साल पनि आयो नि त, सो यो वर्षमा चाहिँ यहाँलाई कुन कुराको चाहिँ आफ्नो इच्छा, आफ्नो विसेस चाहिँ यो कुरामा पुरा भएको भए हुन्थ्यो जस्तो यहाँलाई लागिरहेछ?
अँ
अब मलाई चाहिँ बेसिकल्ली लकी भन्दा लकमा चाहिँ त्यति विश्वास चाहिँ गर्दिनँ होइन,
विश्वास गर्नु हुँदैन।
हजुर।
आफ्नो चाहिँ नि काममै मेहनतमै विश्वास गर्न मन लाग्छ मलाई चाहिँ।
हजुर, त्यो एकदमै राम्रो कुरा।
त्यो हो।
हजुर
त लकी भने चाहिँ कतिपय कुराहरू अब गर्न खोज्दा चाहिँ त्यो नहुँदाखेरि चाहिँ के लकले फेयर नगरेको हो कि फेभर नगरेको कि भन्ने चाहिँ लाग्छ होइन।
हजुर हजुर।
यसमा चाहिँ अब के कुरामा लकी भन्दा चाहिँ
सो अब यो नयाँ वर्षमा चाहिँ कुन कुन कुरा चाहिँ जुन तपाईँको इच्छा आकाङ्क्षाहरू धेरै छन् होला जीवनप्रति होइन, सो कुन कुन कुरा चाहिँ अब यो नयाँ वर्षमा चाहिँ पुरा होस् भनेर सोचिराख्नु भएको छ त?
Yeah.
मेबी हुन्छ नि अब
I would say health, health wise.
single मान्छे ल नयाँ वर्षमा मेरो बिहा होस् भनेर सोचिरहेको हुन्छ होइन। अब जसलाई चाहिँ टाइम एन्ड अगेन भनौँ न अब अलि अब रोगहरूले सताइरहेको हुन्छ, मलाई चाहिँ यो नयाँ वर्षमा चाहिँ कुनै पनि रोगले नछोस् भनेर सोचिराख्नु भएको होला होइन।
Yeah.
अब भनौँ न हजुर
मलाई के चाहिँ के फिल भइरहेको नि, अहिलेको यो चलिरहेको नि कोभिड, यसबाट चाहिँ हामीलाई होइन, मैले आफन्त चिने जानेको सबैलाई चाहिँ यसले चाहिँ नछोस् होइन, त्यसमा चाहिँ लकी हुनु पायो जस्तो लाग्छ कि अब आफू पनि सेफ है।
हजुर अह है हजुर। सो पक्कै पनि यहाँले हजुर,
अनि अहिले हामीले जुन सिकाइरहेको कुराहरूमा चाहिँ नि लक भएर चाहिँ हामीलाई राम्रो सबै काम भन्ने लाग्छ।
सो यहाँले जुन इच्छा चाहिँ अब सेयर गर्नुभएको छ त्यो पक्कै पनि हामी सबैजनाको त्यही नै कुरा रहेको छ। किन भन्दाखेरि जुन प्रकारको महामारी यो रहेको छ होइन, यो महामारीबाट बच्नको लागि लकी नै हुनुपर्छ कि जस्तो पनि लागिरहेछ कहिले कतै न कतै होइन।
हो, किनभने कति बेला के के हुन्छ, कहाँ चाहिँ त्यो भेटिन्छ त्यो थाहा नै हुन्न कि हजुर होइन।
हजुर हो, कहिले कहाँ
र स्पेसली अब यत्रो टाइमदेखि हेल्थ is wealth भनेर हामीले पढिरहेको छौँ, सुनिरहेको छौँ।
यस
यो साल यानि कि I mean last इयरबाट चाहिँ I think त्यो कुरा चाहिँ प्रुफ पनि भयो। हामी सबैजनाले हेल्थ is wealth भन्ने कुराको इम्पोर्टेन्स पनि बुझ्दैछौँ हाम्रो स्वास्थ्यको, र यहाँको यो विस पनि पुरा होस् र हाम्रो सम्पूर्ण कलर्सहरू, हाम्रो अडियन्सहरू पनि हेल्दी रहनुहोस् भन्ने हाम्रो पनि यही विस चाहिँ न्यु इयरमा पक्कै पनि छ।
है हजुर।
हो हजुर,
सो सन्तोषजी, तपाईँ म्यारिड कि सिङ्गल हुनुहुन्छ?
म त म्यारिड हो है।
म्यारिड हो है। सो अब खास तपाईँ सिङ्गल भए यो कुरा अझ सोध्न उपयुक्त हुन्थ्यो, त्यही पनि सोधिहाल्छु होइन।
होइन, सोध्नु।
सो अब फेरि यो क्वेसन राखिसकेपछि होइन, अब घरमा तपाईँको वाइफले फोन गरेर ए यस्तो भनेको भनेर भन्नु होला होइन, त्यो सबै जिम्मा तपाईँको है त। सो तपाईँलाई के लाग्छ, तपाईँ चाहिँ लकी इन लभ हो कि होइन?
उहाँले एकचोटि भन्नुहोस् त हजुर, के भन्नुभयो?
तपाईँलाई हुन्छ नि अब बिहा भइसकेपछि होइन, त्यो फिलिङ आयो कि आएन, लकी इन लभ होइन जस्तो फिलिङ आयो कि आएन?
हजुर हजुर, मलाई त म लकी लाग्छ, किनभने मैले वन्डरफुल वाइफ पाएको छु। अनि अर्को कुरा मलाई लकी किन पनि लाग्छ नि, मेरो छोरी पनि छ कि 1.5 सालको, अनि त्यो पनि अर्को लकी नै आफूलाई ठान्छु कि म।
वाउ, त्यो चाहिँ हो, छोरी मान्छे हुने पेरेन्ट्सहरू त एकदमै लकी नै हो जस्तो लाग्छ मलाई।
हो हो
फेरि आफू छोरी मान्छे भएर भने है रे कि अझ फेरि है।
हो, किनभने सबैले त्यही भन्छन्, मलाई पनि त्यस्तै लाग्छ। हो,
हजुर, सो डेफिनेटली है। So Santoshji, thank you so much, call गर्नुभयो है अनि आफ्नो कुरा पनि सेयर गरिदिनु भयो।
हस्, thank you. रेगुलर हेरिरहेको छु हजुरहरूलाई मैले।
हस्, thank you so much. त्यसको लागि त मैले फर्स्टमै तपाईँलाई धन्यवाद दिइसकेँ है।
Thank you.
यसै गरी हेर्दै गर्नुहोस्, कल गर्दै गर्नुहोस्। अहिलेको लागि छुट्टीमा है त, Bye.
हस्, thank you.
Bye.
Okay, so our next caller, our regular caller Pranayji हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
Hello,
नमस्ते, के छ हजुरहरूको हालखबर?
नमस्ते।
नमस्ते प्रणयजी, हाम्रो त एकदमै ठिक छ। आजदेखि हाम्रो नयाँ मेम्बर पनि जोइन इन हुनुभएको छ होइन?
हजुर हजुर हजुर, हुनुपर्ने हो, अब नभएर कस्तो भनौँ न, हजुरलाई सपोर्ट हुन्छ नि, हजुरहरूलाई राम्रो हुन्छ नि।
हो नि, अब हाम्रो भ्युवर्सहरूलाई दुई दुईजना होस्टको बानी परेको छ होइन? सो अब कहिलेकाहीँ अब एक्लै आइन्थ्यो होइन, तर अब रेगुलरली हुँदा तपाईँहरूलाई बोर हुन्छ कि भनेर हामीले चाहिँ हाम्रो चाहिँ स्टनिङ सागरिकालाई चाहिँ ल्याइहालेको कि हाम्रो सोमा।
हजुर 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 हजुर, धेरै राम्रो गर्नुभयो। हेर्नुहोस्, बेलैमा ल्याएको राम्रो होइन,
हजुर।
कुरा गर्न पाइन्छ होइन, अब भनौँ न, अब त्यही राम्रो हो, एकदम राम्रो।
डेफिनेटली I think अब हाम्रो यो अफ एयरको फ्रेन्डसिप पनि अब चाहिँ अन एयर पनि देख्न सक्नुहुन्छ यहाँले होइन?
यस।
हजुर हजुर, एकदम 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 एकदमै हो।
हजुर हजुर। सो यहाँको I mean यहाँले पनि टपिक थाहा नै पाइसक्नुभयो होला। आज हामी चाहिँ विसेसको यानि कि कुन कुरामा लकी हुन मन छ यो विषयमा कुरा गर्दैछौँ। सो यहाँको पनि केही छ त्यस्तो सेयर गर्नु मन लागेको, यहाँलाई लकी कुन कुरामा हुनु मन छ जीवनमा?
अब लक्की त अब अहिलेसम्म लक्की त खासै लक्की त छैन होइन। अब नयाँ नयाँ वर्षमा अब नयाँ अब भनौँ न कामहरू अगाडि बढोस्, लक लागोस् भन्ने सोच चाहिँ मेरो छ क्या। त्यही हो, नयाँ कामहरू गर्नुहोस्, अब नयाँ काममा हात हालेको छु, राम्रो होस् भन्ने सोच मात्र हो मेरो होइन। राम्रो हुन्छ होला, राम्रो पोजिटिभै गएको, पोजिटिभ नै लिन्छु म त होइन, राम्रोसँगै अगाडि बढ्न चाहन्छु, त्यही भएर राम्रो हुन्छ होला।
हजुर हजुर प्रणयजी, सो पक्कै पनि कुनै पनि काम हामीले चाहिँ एउटा पोजिटिभ थिङ्किङ राखेर गऱ्यौँ भने डेफिनेटली हामी त्यसमा चाहिँ सफलता हासिल गरि नै हाल्छौँ होइन?
हजुर हजुर
तर अब कहिलेकाहीँ लाग्छ नि त होइन, ला म लकी भएन कि, मैले यति धेरै मिहिनेत गरेँ जस्तो पनि कहिलेकाहीँ फिलिङ आउँछ मान्छेलाई हो होइन?
I think यो लक फ्याक्टर चाहिँ अलिकति इम्पोर्टेन्ट छ कि।
यस्तो हो कि यस्तो हो कि मैले लक्की होइन, म यो होइन, कर्ममा चाहिँ नि विश्वास गर्नुपर्छ। हेर्नुहोस्, आफूले गरेको आफ्नो फल एक न एक दिन पाइन्छ, त्यो राम्रो काम गर्दै जानु, फलको आशा नगर्नु, राम्रो हुन्छ।
I think यो एउटा छुट्टै डिबेटै बन्न सक्छ कि लकमा बिलिभ गर्नुहुन्छ कि हार्डवर्कमा भनेर, त्यो नै एउटा टपिक नयाँ आउला जस्तै पनि छ। बट
हजुर हजुर
अब नेक्स्ट एपिसोडको लागि है त प्रणयजी।
हजुर हजुर, एउटा गीत गाइदिउँ हजुर।
हजुर, आज चाहिँ अब तपाईँको गीत स्पेसली सागरिकालाई है त, आज हाम्रो नयाँ
हजुर हजुर।
ल ल ल ल, म गाइदिन्छु है त।
होस्टलाई। हस् ल,
ल ल, काउन्ट डाउन दिनु, म गाइदिन्छु ल।
Okay, 1 2 3 and go.
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर अङ्गालोमा बेरेर सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकी ढुकी बनाउँछु भन्छ, यस्तै माया गरेर अङ्गालोमा बेरेर सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकी ढुकी बनाउँछु मन छ। ल यति नै।
आज प्रणयजीलाई थाहा थियो कि आज हाम्रो सोमा चाहिँ नयाँ चाहिँ को होस्टले जोइन गरिरहेको छ, त्यही माथि
यही
हजुर हजुर हजुर, मलाई थाहा थियो, मैले
यस्तो यस्तो
कसरी
अस्ति
राम्रो होस्टले होइन, यस्तो तपाईँले ठ्याक्कै हुन्छ सागरिकालाई देखेपछि त्यस्तो गीत गाउँछ होला जस्तो लाग्छ कि
थाहा भयो यहाँलाई?
हजुर हजुर, हजुरको अगाडि बाइक छ होइन, बाइक रातो
मान्छेहरूले तिमीलाई देखेर।
बाइक,
हजुर हजुर हजुर,
बाइक होइन?
हजुर हजुर, बाइक पनि छ।
त्यो बाइक त मसँग पनि छ घरमा होइन, तर अहिले चाहिँ नि म उसमा आएको थिएँ होइन, अनि त्यो बिग्रेर बाइक बनाउन दिएर त्यो भएर।
हजुर। सो प्रणयजी, तपाईँले चाहिँ हाम्रो न्युज पेपरहरू सब्सक्राइब गर्नुभएको छ?
हजुर हजुर हजुर, अँ गरेको छु, घरमा त छ होइन, अब त्यही त हो नि, पऱ्यो भने चाहिँ नि अब राम्रो।
सो तपाईँको नाम पनि कतै न कतै त्यो बक्समा छ होइन? सो let's see, के थाहा आज सागरिकाले तपाईँलाई नै लकी बनाउन सक्छ कि होइन?
You never know, त्यही
You
हजुर, हुन पनि सक्छ।
त, you never know.
never know, Luck भन्ने कुरा हुन्छ होइन, कतिखेर तपाईँको फेभरमा आउँछ भन्ने कुरा पनि थाहा हुँदैन। सो त्यही भएर आज त्यो तपाईँको घरमा अलरेडी छ, मेबी नम्बर 2 हुनसक्छ है, बाइक नम्बर 2 हुनसक्छ होइन?
हजुर हजुर हजुर, एकदमै।
सो त्यही भएर एकदमै फिङ्गर क्रस गरेर बसिराख्नुहोस् होइन? सो हाम्रो चाहिँ लास्टमा हामीले लकी ड्र गर्नेछौँ, सो त्यतिखेर चाहिँ तपाईँको नाम प्रणयजी भनेर हामीले अनाउन्स गर्न सक्छौँ। You never know.
हजुर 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 हजुर, म त हजुरको रेगुलर कलर भयो, मलाई पऱ्यो भने त झन् तपाईँ कल कान्तिपुरलाई नै पऱ्यो जस्तो हुन्छ हेर्नु, सधैँ रेगुलर यो मान्छे आउँछ भनेर।
हो पक्कै पनि है। त्यसपछि त प्रणयजीले हुन्छ नि कुनै दिन पनि हामीलाई कल गर्न छुटाउनु मिल्दैन है त।
हजुर
त्यसपछि त I think प्रणयजीले त पार्टी नै दिनुहुन्छ होला हामीलाई।
एकदम एकदम माया छ, एकदम माया छ हेर्नुहोस्।
स्योर
या इन केस पऱ्यो भने त यहाँले त हामीलाई पार्टी नै दिनुपर्छ।
हजुर हजुर हजुर, त्यो बाइकमा त हजुरकै चढ्ने पहिला ल भनेर दिइन्छ नि होइन त।
हो नि। Okay Pranayji, thank you so much call गर्नुभयो है। सो यहाँले चिताएको सबै कुराहरू पुरा होस्, जुन पनि काम आँट्नु भएको छ यो नयाँ वर्षमा तपाईँको त्यसमा सफलता हासिल होस् भनेर हाम्रो बेस्ट विसेस रहेको छ है त।
हजुर हुन्छ हुन्छ, हजुर हजुर, Bye bye.
Okay, bye.
Bye.
So guys, yes, this is Call Kantipur and you guys are watching us live through Kantipur TV HD.
अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुर मार्फत पनि हामी लाइभ आउने गर्दछौँ। अनि यस तपाईँहरूले आजको दिनमा हामीसँग कुराकानी गर्नको लागि हामीलाई कल गर्न सक्नुहुनेछ। आउन बजार 5192002 and 5192003। So Sagarika, how much do you believe in luck?
I believe in luck. मलाई त एकदमै अब हार्डवर्क त छँदैछ होइन, तर त्यो एक्स्ट्रा अलिकति लक भयो भने चाहिँ कुनै पनि आफूले चाहेको कुरामा चाहिँ एउटा पुस हुन्छ जस्तो पनि मलाई चाहिँ लाग्छ। It's like a blessing from God नि त। So I really believe in luck as well, and I also believe in right people at the right time, कि meeting right people, being in the right moment. I think त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। सो म चाहिँ फर्म बिलिभर पनि हो लकमा र I think I am God's favourite child, so I believe in that. What about you?
Okay, त्यसो भए कोही कोही एकदमै लकी भइरहेको छ जस्तो छ लाइफमा, त्यसको बारेमा हामी एकैछिनमा जानौला होइन। अहिलेको या कुन कुन कुरामा अहिलेसम्म लकी भएको छ, म पनि त्यो लकी चार्म सोरम जस्तो फिल भइसक्यो है।
कुन एस्पेक्टमा भनेर होइन, कुन कुन एस्पेक्टमा?
So guys, do have a caller?
I think we have someone.
Yes, hello
Hello.
Hi.
Hi, hello.
hello, नमस्ते, यहाँको शुभ नाम?
हजुर हजुर, मेरो नाम राजन केसी।
राजेन्द्र, Rajan.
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 हजुर राजनजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर हजुर, मैले दाङ तुलसीपुरबाट।
ओके, दाङबाट कल गर्दै हुनुहुन्छ है। सो राजनजीको पहिलो पटक हो कल कान्तिपुरमा?
हजुर, एकदमै पहिलोपटक।
मेरो पनि
ओके, सो
आज
पहिलो।
तपाईँको नि पहिलो पटक?
हाम्रो नयाँ नयाँ होस्ट आएको हुनाले मैले थाहा थियो, त्यही भएर पनि आज अनि मैले पहिलोपटक।
ए हो र,
ए wow, that's
हजुर,
तपाईँलाई चाहिँ मैनाचरी आएर खबर पुऱ्याए जस्तो छ नि
sweet.
त्यस्तै त्यस्तै छ।
है। दाङसम्म सिधै कल कान्तिपुरको सेटबाट होइन, मैनाचरी उड्दै उड्दै तिमीलाई थाहा छ राजन आज कल कान्तिपुरमा नयाँ होस्ट आउँदैछ नि भनेर।
हजुर।
सो उहाँको ब्यालेन्स सक्यो जस्तो छ क्या। बट नो वरिज राजनजी, फेरि पनि हुन्छ नि रिचार्ज गरेर कल गर्नुहोस् है।
फेरि पनि कल गर्नुहोस् न, त्यही त।
So thank you so much call गर्नुभयो होइन। सो क्वाइट अ पर्सन, उहाँले चाहिँ कस्तो मजाले मिलाउनु भयो, मलाई थाहा थियो अरे आज चाहिँ नयाँ होस्ट आउँदैछ त्यही भएर कल गरेको। सो राजनजी, फर्स्ट टाइम तपाईँले कल गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि कल गर्दै गर्नु होला।
अब रेगुलरली गर्नु होला, अब त डेफिनेटली हामीलाई गर्दै अब।
यस, अब त गर्नुहुन्छ, अब सागरिका आइसक्यो, झन् रेगुलरली गर्छ। ओके,
I think फेरि पनि कोही हुनुहुन्छ हाम्रो साथमा।
या कृष्णजी हुनुहुन्छ हाम्रो विराटनगरबाट।
Hello Krishnaji.
Hello
hello.
Hello Krishnaji, स्वागत छ कल कान्तिपुरमा।
हजुर, thank you very much.
So Krishnaji, यहाँको पनि पहिलो पटक हो कल कान्तिपुरमा?
हजुर, हो, फर्स्ट टाइम हो।
ओके
लाग्दै लाग्दैन, कति कति ट्राई गरे, धेरै ट्राई गर्दा लाग्दै लाग्दैन कि यो
So many first timers.
ओके,
नेपाल अधिराज्यबाट सबैले फोन गर्ने प्यारो कार्यक्रम पऱ्यो।
हजुर हजुर।
आज फर्स्ट टाइम लाग्यो।
सो
भनेपछि यहाँको लकी डे।
हेरिराखेको छु यहाँ, लाइभ हेरिराखेको छु,
हजुर,
हजुर।
प्रायः सधैँ हेर्छु यो कार्यक्रम बिहान।
धेरै धेरै धन्यवाद, यहाँले हामीलाई रेगुलरली हेर्नु हुँदो रहेछ, फोन पनि ट्राई गर्नु हुँदो रहेछ, तर फोन नलागेको अवस्था थियो, तर आज for the very first time call लागेको छ होइन।
हजुर
सागरिकाको लकी चामले तपाईँलाई पनि लकी बनाए जस्तो लाग्यो है मलाई चाहिँ अब कृष्णजी
हजुर
सो आज हामी कुरा नै लकको बारेमा गर्दैछौँ कि कसरी लकी अब हुन्छ नि, कतिजना लकी हुनुहुन्छ, आफूलाई कतिको लकी महसुस गर्नुहुन्छ भनेर। सो फाइनली यहाँको पनि कल लाग्यो, यहाँ लकी हुनुहुन्छ भनेर सायद आफै प्रुभ भइ पनि
हजुर।
है।
हाल्यो। र हाम्रो टपिक पनि आज कृष्णजी मजाले हाँस्नुभयो यहाँ। सो हाम्रो आज टपिक पनि
ए, फोन लाग्नु नै एउटा लकको ढोका खुल्ने रहेछ क्या हो।
हो नि
डेफिनेटली हो नि, पक्कै पक्कै पनि यो लकी भनेर एउटा साइन चाहिँ पक्कै पनि हो।
है। सो कृष्णजीको चाहिँ अब हाँसो चाहिँ एकदमै मिठो रहेछ भनेर
हजुर
मजाले खुलेर हाँस्नु हुँदो रहेछ।
महसुस भयो होइन। जुन प्रकारले तपाईँले हाँस्नुभयो नि मनै खोलेर, त्यही भनेर हामीलाई पनि एकदमै रमाइलो भयो होइन।
हामीलाई पनि हाँसौँ हाँसौँ लाग्यो।
सो कृष्णजी, यहाँको बारेमा बताइदिनुहोस् न, पहिलोपटक कल गर्नुभएको छ, के गर्नुहुन्छ विराटनगरमा?
हजुर।
स्टुडेन्ट हुनुहुन्छ, काम गर्नुहुन्छ?
म चाहिँ म कर्मचारी हो होइन।
हजुर।
म अब बिहान 10 बजे जाने, अफिसको काम गर्ने, अनि 5 बजे आउने।
सो तपाईँको टाइमिङ हेर्दा सरकारी जागिरी हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो है?
हो हो।
टक्क 10 बजे पुग्ने, टक्क 5 बजे घर आउनु पाउने, क्या रमाइलो होइन
अब हाम्रो अब तोकेकै त्यस्तै छ, के गर्ने अब। हजुरहरूको अलिक फरक छ, हाम्रो अलिक फरक छ।
है। सो तपाईँको फेभरेट त त्यो गीत होला होइन, के अरे हाम्रो चाहिँ गीत छ नि एउटा, खोजी
हो। हजुर
मलाई थाहा छ खोजी अनि
खोजी ल्याऊ पहिले सरकारी जागिर भन्ने क्रान्ति आलेको गीत छ नि, तर सुन्नु भएको
क्रान्ति आले, क्रान्ति आले।
हजुर।
छ कि छैन
ए, सुनेको छु।
है? सो त्यो गीत त तपाईँहरूको फेभरेट होला। ओके,
होइन, अब त्यस्तो भने जस्तो त अब छैन होइन।
हजुर।
अब गीतमा भने जस्तो त हुँदैन। अब त्यो जागिर खाने अब हजुरहरू पनि खानुभएको छ, हामीले पनि खाएछौँ। बाहिर हेर्दाखेरि चाहिँ अब बाहिर देख्नेले एउटा नजर हुन्छ, भित्र एउटा हुन्छ होइन।
हजुर, अब हाम्रो नेपाली
अब हामीले पनि अब बाहिर हेर्दाखेरि ओहो कान्तिपुर जस्तो यस्तो चाहिँ पपुलर संस्थामा चाहिँ जागिर खानु भएको छ, तपाईँलाई त अरू संस्थाभन्दा त धेरै राम्रो होला नि होइन, धेरै राम्रो होला भनेर भन्छन् होइन।
तर यस्तो हुन्छ नि त कृष्णजी, अब हाम्रो नेपाली समाजमा चाहिँ हजुर
अब आफ्नो वास्तवमा सन्तुष्टि हो, आफूले कति चाहिँ सन्तुष्टि लिएर अथवा आफूले कति चाहिँ सेक्रिफाइस गरेर काम गरिन्छ त्यो कुरा
त्यो चाहिँ हो, यहाँले भनेको चाहिँ जुनसुकै काम जुनसुकै अब फिल्डमा भए पनि सन्तुष्ट मन छ भने त्यो नै एकदमै ठुलो कुरा हो होइन।
हो।
तर अब हाम्रो नेपाली समाजमा त्यस्तै कुरा गरिन्छ नि त, सरकारी जागिर भयो भने चाहिँ ढुक्क भइन्छ,
हो,
सिक्योर होइन?
लाइफको पेन्सन हो भनेर भन्ने गरिन्छ होइन। सो तपाईँ म्यारिड कि सिङ्गल?
म त मेरिड हो।
ए ओके, सो सरकारी जागिर बिहाभन्दा अगाडि थियो कि बिहेपछि भएको?
ए होइन, बिहेभन्दा अगाडि।
I was thinking कि निलमले किन सोधिरहेछ भनेर।
बिहा नभइकन त चेली नै नपाउने भएर अनि जागिर खाएर बिहा गरेको।
ओके, हो त्यो गीत त त्यो गीत ठ्याक्कै मिल्यो नि त होइन।
त्यो गीत अनुसार ठ्याक्कै त्यो गीतमा पनि त्यही नै भन्छ।
ओके, सो आजको टपिकतर्फ जाऊँ है। सो कृष्णजी, सो आज चाहिँ अब हाम्रो लकी ड्र रहेको छ हाम्रो कल कान्तिपुरमा।
हजुर हजुर
हाम्रो चाहिँ एउटा क्याम्पेन रहेको सब्सक्राइब एन्ड ड्राइभ भनेर, जता चाहिँ तपाईँहरूले चाहिँ हाम्रो कान्तिपुर पत्रिका अनि काठमाडौँ पोस्ट सब्सक्राइब गरिसकेपछि चाहिँ हाम्रो अहिले लकी ड्रको क्याम्पेन चलिरहेको छ।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको नाम आउँछ अनि हाम्रो weekly lucky draw, monthly lucky draw अनि बम्पर पनि लकी ड्र रहेको छ। त्यहाँबाट तपाईँले चाहिँ पुरस्कारहरू जित्न सक्नुहुनेछ होइन। सो आज हाम्रो मन्थली लकी ड्रको दिन रहेको हुनाले आज हामी लकी हुने बारे कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर।
सो यहाँले अब फर्स्ट अफ अल त यहाँ कतिको लकमा बिलिभ गर्नुहुन्छ, आफूले आफूलाई लकी चाहिँ तपाईँले मान्नुहुन्छ कि हुन्न?
होइन, लक भन्ने कुरा त अब लक नै हुँदैन भन्न चाहिँ म मान्दिनँ। किनभनेदेखि अब मैले लोकसेवा दिएर पास गर्दाखेरि पनि अब मसँगै पढ्ने साथीहरू, अब सँगै एउटै कोठामा बसेर तयारी गर्ने साथीहरू, मभन्दा धेरै क्वेसनहरूको एन्सर दिने साथीहरू पनि फेल हुनुभयो, म पास भएँ। अब मेरो लक के भयो भने मैले जुन जुन विषय पढेको थिएँ ठ्याक्क लोकसेवामा त्यही त्यही विषय आइदियो के। त्यहाँदेखि चाहिँ मैले त्यो लोकसेवामा पनि मैले जाँच दिँदाखेरि पनि अलिकति मेहनत चाहिँ पहिलो फर्स्ट प्रायोरिटी चाहिँ मेहनत हो, र त्यो सेकेन्ड प्रायोरिटी चाहिँ लक पर्छ मेरो सोचाइमा चाहिँ।
हजुर।
I think यो लकीको कुरामा एक्जाममा चाहिँ एकदमै काम लाग्ने कुरा भनेको लक नै हो।
किनभने तपाईँलाई चाहिँ अब पढ्न त सबैले पढेकै हुन्छ, सबैले चाहिँ अब सबैले A to Z पढेको त हुँदैन होइन।
Definitely.
हजुर।
कसैले कुनै च्याप्टरलाई चाहिँ बढी फोकस दिएको हुन्छ, कसैले कुनै च्याप्टरलाई बढी फोकस दिएको हुन्छ होइन। तर अब आफूले फोकस दिएको च्याप्टरमा अथवा आफूले गहिरो अध्ययन गरेको च्याप्टर ठ्याक्कै त्यसैबाट क्वेसन आइदियो भने त्यसमा त अब दामी लेखिन्छ नि त।
हजुर हजुर
अब त्यो कुरालाई त्यसरी सिलेक्सन भएर आफ्नो चाहिँ पक्षमा आउनु नै लक हो कि जस्तो लाग्छ। त्यो मेहनतको लक हो कि?
हजुर। सो मेहनत त भइ नै हाल्यो, मेहनत नगरेको त कुनै पनि कुरामा सफलता हासिल हुँदैन। तर यहाँले भने जस्तै आफूले पढेको आफूले मजाले आउने आउने क्वेसन नै आयो भने चाहिँ पक्कै पनि त्यतिखेर चाहिँ oh my god I am so lucky भन्ने फिलिङ चाहिँ आउँछ।
I think question paper हेर्ने बित्तिकै आज म लकी छु कि छैन थाहा हुन्छ।
हो।
फर्स्ट 5 मिनट्समा सर र क्वेसन पेपर हेर्दाखेरि नै यहाँलाई पक्कै
त्यो चाहिँ हो
हजुर
महसुस हुन्छ।
है। सो कृष्णजी, धेरै धेरै धन्यवाद रेगुलरली सो हेरिदिनु भएकोमा।
हजुर हजुर
अनि फर्स्ट टाइम कल लागेको छ, अब चाहिँ तपाईँको कल लाग्दै गर्छ है।
हजुर।
सो कल गर्दै गर्नु होला, हामीलाई लाइभ हेर्दै गर्नुहोस्।
हस् हस्, ल कान्तिपुर परिवार र विशेष गरेर चाहिँ कल कान्तिपुर परिवारलाई मेरो धेरै धेरै धन्यवाद छ।
Thank you.
हस्
Thank you.
हस्, thank you so much, bye bye.
हस्, धन्यवाद। हस्।
So guys, yes, this is Call Kantipur. अनि आज हामी एकजनालाई लकी बनाउनेवाला छौँ। सो त्यसको लागि हामीलाई हेर्दै गर्नुहोला हाम्रो सोको एन्डसम्म, किन भन्दाखेरि हाम्रो लकी ड्र एकैछिनमा हामी गर्नेछौँ। तर अहिलेको लागि we're heading towards a beautiful song because it's time for a musical break and then a commercial break and then we both will be right back. And welcome back guys, this is Call Kantipur. So आज चाहिँ कल कान्तिपुरमा एकजनाको लकी दिन रहनेछ, लकी साँझ हुनेछ, लकी नयाँ वर्ष हुनेछ। किन भन्दाखेरि हाम्रो क्याम्पेन जुन रहेको छ सब्सक्राइब एन्ड ड्राइभ, त्यसको चाहिँ हाम्रो फर्स्ट मन्थली लकी ड्र रहेको छ, जसमा चाहिँ एकजना भाग्यशाली विजेताले जित्नुहुनेछ TVS Apache RTR 160 bike. The stunning हुन्छ नि त्यो कलर हेर्दैन, ओ my God, त्यो बाइक त हुन्छ नि हाम्रै मेरै घरको आँगनमा सुहाउँछ भन्ने सबैजनाले फिल भइरहेको छ होला। तर त्यो बाइक जानेछ केवल एकजनाको आँगनमा उभिनको लागि।
Yes, definitely. And हाम्रो सेटमा पनि it looks fantastic over here with the lights on, होइन?
Yes.
मजाको देखि चाहिँ यहाँ रहेको छ, पक्कै नै glowing. And towards the end of the show we'll definitely have a lucky draw as well. As a लककै विषयमा हामी कुराकानी पनि गर्दैछौँ। हाम्रो टपिक पनि आज कुन एस्पेक्टमा, जीवनको कुन वेमा चाहिँ तपाईँलाई लकी हुन मन लाग्छ भनेर हामी कुरा पनि गर्दैछौँ। And I think we have a caller already.
Yes, so let's welcome. Hello. Hello.
Hello
Hello.
Hi, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
म मेरो शुभ नाम राजन केसी, अघि लाइन गएको थियो त्यही भएर।
ए
Okay Rajanji, thank you so much, फेरि ट्राई गरिदिनु भयो।
हजुर।
यति धेरै एफर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई
धन्यवाद।
हुन्छ हुन्छ हुन्छ।
है। सो राजनजी, तपाईँको पनि फर्स्ट टाइम कल लागेको छ है, कल कान्तिपुर।
हजुर हजुर
अब चाहिँ सेकेन्ड टाइम, अब चाहिँ सेकेन्ड टाइम भइसकेको छ है।
अब त सेकेन्ड टाइम भयो। कस्तो लकी, फर्स्ट टाइममै तपाईँ सेकेन्ड टाइम पनि हुनुभयो।
हजुर
सो राजनजी, यहाँको बारेमा हामीसँग केही कुरा सेयर गर्नुहोस् न।
हजुर।
राजनजी के गर्नुहुन्छ? राजनजी कस्तो खाले मान्छे हो?
कहाँ बस्नुहुन्छ?
म चाहिँ अहिले पढ्दैछु यो 11 क्लासमा, यहीँ दाङको गोर्खा सेकेन्डरी स्कुलमा म्यानेजमेन्ट सब्जेक्ट लिएर।
हजुर।
अनि अहिले त्यही हो।
ओके, सो राजनजी, सो आज चाहिँ हामी चाहिँ लकको विषयमा कुराकानी गरिरहेका छौँ होइन।
हजुर
सो अहिलेसम्म तपाईँले जीवनमा कहिले लकी भएको महसुस गर्नुभएको छ?
हजुर
ओ वाउ, आज म कस्तो लकी भएको है यो कुरामा भनेर?
स्पेसली स्टुडेन्ट लाइफमा चाहिँ धेरै जस्तोले यो लकको चाहिँ एकदमै लकको इम्पोर्टेन्स चाहिँ यहाँले बुझ्नुहुन्छ होला। कहिलेकाहीँ होमवर्क चेक गर्दा, कहिलेकाहीँ के बिर्सिँदा, कहिलेकाहीँ चाहिँ थाहा हुन्छ होइन।
हजुर। हो हजुर।
सो तपाईँको एउटा लकी मोमेन्ट केही छ यहाँको पनि?
त्यस्तो मेरो अहिलेसम्म लक्की मुभमेन्ट चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन र।
अहिलेसम्म त्यस्तो कहिले आफू लकी भएको महसुस गर्नु भएको छैन?
त्यस्तो त्यस्तो अब सानो सानो कुरामा त अब कहिलेकाहीँ अब भइहाल्यो होला, तर त्यस्तो हुन्छ नि अलिकति भित्रदेखि खुसी आउने टाइपको चाहिँ अहिलेसम्म भएको छैन।
तर त्यो सानो सानो कुरा नै त हो नि, किनभने डेली लाइफमा लकी हुनुभयो भने नि तपाईँ ओभरअल लकी व्यक्ति भनेर थाहा हुन्छ नि त।
त्यस्तो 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 यस्तो अलिअलि चाहिँ छ।
ओके, सो अब राजनजीको अनुसार चाहिँ एकदमै ठुलो कुरामा चाहिँ लकी हुने मौका चाहिँ पाउनु भएको छैन भनेर
अब पाउँछु जस्तो लागिरहेको छ मलाई यहीँबाट।
हो। तपाईँले पनि हाम्रो पत्रिकाहरू सब्सक्राइब गर्नुभएको छ?
हजुर।
तपाईँले हाम्रो पत्रिकाहरू कान्तिपुर पत्रिका र काठमाडौँ पोस्ट सब्सक्राइब गर्नुभएको छ?
त्यो गरेको छैन, अब गर्नु पर्ला।
हो, त्यो गरिहाल्नुहोस्, किन भन्दाखेरि यो हाम्रो पहिलो मन्थली लकी ड्र हो होइन। सो आजको लकी ड्रमा तपाईँको नाम समावेश भएको नभए पनि फेरि हाम्रो नेक्स्ट मन्थली लकी ड्रमा तपाईँको नाम समावेश हुनसक्छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ पत्रिकाहरू सब्सक्राइब गर्नुपर्नेछ। सो त्यो काम चाहिँ गरिहाल्नुहोस्, because अब हार्डवर्क त गर्नु पर्यो होइन।
ए हुन्छ।
सो सब्सक्राइब गर्ने हार्डवर्क गर्नुहोस्, त्यसपछिको बाँकी काम चाहिँ हाम्रो लकी ड्रले गरि नै हाल्छ।
पऱ्यो हजुर, छँदैछ छँदैछ हजुर।
सो अब अहिलेसम्म त्यस्तो लक्की भएको महसुस गर्नुभएको छैन भन्नुभयो, तर इनकेस तपाईँलाई अब लक चाहिएमा चाहिँ जीवनको कुन एस्पेक्टमा चाहिँ म लक्की भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ जीवनमा सबैभन्दा चाहिँ स्वास्थ्यमा हुन्छ नि, हेल्थमा एउटा फिजिकल्ली हेल्दी त्यस्तो टाइममा लक हुन मन लागिरहेको छ।
हजुर,
मतलब त्यस्तो साथ दियोस्, त्यसमा लकले जस्तो अरूलाई भयो हुन्छ नि, अरूलाई सबैले हुँदाखेरि आफूलाई हुन्छ नि लकी भयो यस्तो भएन भन्ने हुन्छ नि, त्यस्तो
अह अह
हो,
हजुर,
टाइपको फिलिङ। र त्यसपछि र पढाइहरूको कुरामा र आफ्नो हुन्छ कुरामा पनि जस लकले चाहिँ अब साथ दियोस् भन्ने चाहिरहेको छु।
पढाइको कुरामा।
हजुर।
हजुर, अनि अर्को?
जुन हुन्छ नि अब धेरै मान्छे जति पढ्यो पनि अब लास्टमा केही हुँदैन, यस्तो गऱ्यो, अब एउटा सर आउनुभएको थियो लोकसेवा इक्जाममा यस्तो यस्तो गऱ्यो, यस्तो यस्तो गऱ्यो भन्दै हुनुहुन्थ्यो। अब मलाई पनि त्यस्तै त्यस्तै अब जति गयो, जति हार्ड मिहिनेत जति हार्डवर्क गरे पनि अब साथ दिँदैन होइन। त्यस्तो चाहिँ मलाई त्यो टाइममा चाहिँ अब पढाइ सँगसँगै त्यस्तो टाइममा पनि लकले साथ दियोस् भन्ने चाहिँ म चाहन्छु।
ओके, सो राजनजी, सो अब यहाँले भने जस्तै होइन, सो पक्कै पनि हामी सबैजनालाई होइन आफ्नो लाइफमा लकी हुन त मनै लाग्छ होइन, तर हजुर हार्डवर्क गर्न चाहिँ छोड्नु भएन।
एकदमै एकदमै।
किन भन्दा कहिलेकाहीँ भनिन्छ नि, maybe it's not your day, it was not your day भन्ने गरिन्छ होइन। सो आफ्नो दिन पक्कै पनि सबैजनाको आउँछ होइन। सो हामीले आफ्नो हार्डवर्क गर्ने बानी सधैँ बसालिराख्यो भने डेफिनेटली लक कति नै टाढा भाग्ला र हामीसँग होइन र है।
हो
त्यो पोजिटिभ एटिट्युड राख्यो भने चाहिँ पक्कै लक पनि हाम्रो फेभर आइ नै हाल्छ जस्तो लाग्छ मलाई। सो है, ओके,
आइहाल्छ आइहाल्छ हजुर।
So alright, thank you so much Rajanji. यहाँको पनि अब यहाँलाई पनि ह्याप्पी न्यू इयर, यो इयर एकदम लकी रहोस् यहाँको लागि भनेर भन्दै I think we have to say bye.
ल ठिक छ।
ल ठिक छ हजुर, बाई। हजुरहरूलाई पनि happy new year.
Okay, thank you so much Rajanji, take care, bye bye.
Thank you.
So guys, so हाम्रो राजनजीको कुराकानी सुनिसकेपछि डेफिनेटली अब हामी सबैजना लकी हुन मन लाग्छ, तर हार्डवर्क भन्ने कुरा कहिले पनि बिर्सिनु भएन भन्दै अहिलेको लागि yet again another beautiful song is ready for all of you. So guys, just enjoy this song and next, guess what? Time for the lucky draw. So guys, yes,
After this, so stay tuned and keep watching Call Kantipur. Hey, welcome back. Well, अहिले चाहिँ हामी मात्र होइन, बाइक मात्र होइन कि यो ठुलो ट्रान्सपरेन्ट बोल पनि आइसक्यो with the names over here, जसबाट हामीले एकजना लकी विजेताको नाम चुज गर्नेछौँ।
so guys, अब त जसले फर्स्ट टाइम हेरिराख्नु भएको छ, भर्खरै मात्रै कान्तिपुर टिभी अन गर्नुभएको छ भने सोचिराख्नु भयो यो सेटअप के छ आज कल कान्तिपुरमा भनेर। सो यसको इन्फर्मेसन दिन चाहन्छु। हाम्रो पब्लिकेसनको चाहिँ क्याम्पेन जुन अहिले स्टार्ट भइसकेको छ, 1 मन्थ भयो स्टार्ट भएको, सब्सक्राइब एन्ड ड्राइभ भन्ने नाम रहेको छ, जता चाहिँ तपाईँहरूले चाहिँ हाम्रो पत्रिकाहरू कान्तिपुर पत्रिका अनि काठमाडौँ पोस्ट सब्सक्राइब गरिसकेपछि तपाईँहरूको नाम यहाँ लकी ड्रमा समावेश हुनेछ, जता चाहिँ तपाईँहरूले चाहिँ weekly lucky draw, monthly lucky draw अनि बम्परमा एकदमै एक्साइटिङ प्राइजेसहरू जित्न सक्नुहुनेछ। सो विकलीमा हाम्रो रहेको छ 43 इन्चेस स्मार्ट टिभी अनि त्यसका साथसाथै हाम्रो मन्थली लकी ड्रमा रहेको छ हाम्रो TVS Apache RTR 160 bike अनि हाम्रो बम्परमा रहेको छ महिन्द्रा XUV 300। So guys, यो तिनवटा मध्ये कुनै पनि एउटा पुरस्कार मेरो नाममा आउँछ भन्न चाहनुहुन्छ भने हाम्रो दुईवटा पत्रिकाहरू रहेको छ, सकेसम्म दुइटै सब्सक्राइब गर्नुहोस्, नभए भने एटलिस्ट एउटा गरे पनि तपाईँको नाम यहाँ आउनेछ। सो गाइज, आजको चाहिँ हाम्रो फर्स्ट मन्थली लकी ड्र रहेको छ for the stunning TVS Apache RTR 160 bike. So आज सागरिकाले चाहिँ कसलाई चाहिँ लकी बनाउनेछ? So Sagarika, start.
Yeah, that's a lot of pressure. So let me get started. The first of all, my hands are clear. Let me show it to everyone. त्यसै गरेर यो ठुलो ट्रान्सपेरेन्ट बोलबाट चाहिँ एकजना लकी विनरको नाम म सेलेक्ट गर्छु। I'll make sure कि सबैतिर मजाले सफल गरेर बाहिर नाम नजाओस् भनेर केयरफुल हुँदै, र निलम भन्यो त लेफ्ट राइट भनेर I'll just close my eyes.
Yes. Okay, left, right, left, right, left, right, and stop.
Just tell me to stop है त। And. Okay. I have my eyes closed as well. एकजनाको नाम चाहिँ मेरो हातमा आइसक्यो। म नाम पढ्नुभन्दा अगाडि पनि फर्स्टमै क्यामरामा देखाइदिन्छु सो that right, so नाम नछेकियोस्, नम्बर पनि।
Dhuk dhuk, dhuk dhuk, dhuk dhuk. ओके, सो हाम्रो आजको फर्स्ट मन्थली लकी ड्रको विजेता हुनुहुन्छ राजु स्याङतेन फ्रम मनी प्लान्ट हात्तीवन, अनि उहाँको चाहिँ सब्सक्रिप्सन नम्बर रहेको छ 54504। सो कङ्ग्रेचुलेसन्स राजुजी। सो यहाँले जित्नु भएको छ the stunning TVS Apache RTR 160 bike. कलरै कस्तो राम्रो कि, red and black and grey होइन?
Yeah, ravishing red.
Oh my god,
So Raju Syangtenji 54505 हात्तीवनमा बस्नु हुँदो रहेछ यहाँ। कङ्ग्रेचुलेसन्स, तपाईँलाई धेरै धेरै बधाई छ। Congratulations for the bike and पक्कै पनि यहाँ पनि एकदमै लक्की नै हुनुहुन्छ।
yes definitely.
यत्रो नाम मध्ये यहाँको नाम पर्यो। सो धेरै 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 बधाई यहाँलाई।
सो अब आफ्नो घरको आँगनमा होइन यो बाइक राख्नुको लागि टक्क एउटा कर्नर सफा गरेर राख्नुहोस् होइन, नयाँ बाइक होइन एकदम मजाले पखालेर होइन। सो डेफिनेटली नयाँ सालमा नयाँ तपाईँको घरमा चाहिँ एउटा वस्तुको चाहिँ आगमन भएको छ जुन चाहिँ तपाईँ एकदमै लकी भएर जित्नु भएको छ होइन।
या
सो पक्कै नै हार्डवर्क त छ, हाम्रो पत्रिकाहरू सब्सक्राइब गर्नुभएको छ होइन। So one more time congratulation Rajuji. So यो पक्कै पनि यो नयाँ वर्ष यो लकी ड्रसँगै आउँदो दिनहरू पनि अझ धेरै लकी होस् भनेर हामी एन्टायर कल कान्तिपुर टिमको तर्फबाट धेरै धेरै शुभकामना।
यस, डेफिनेटली। र यहाँहरूलाई पनि अर्को जानकारी भनेको चाहिँ this is our first monthly lucky draw, which means पछि पनि यो लकी ड्र हुँदै गर्छ र साथसाथै हरेक हप्ता विकली लकी ड्र पनि छ र बम्पर प्राइस पनि छ।
Yes,
बम्पर प्राइस के हो निलम?
oh my god, so त्यो कुरा त मलाई पनि लकी हुनु मन छ होइन। सो हाम्रो बम्पर लकी ड्रमा रहेको छ महिन्द्रा XUV 300।
या
So तपाईँहरूले चाहिँ यो नयाँ वर्षमा चाहिँ अब मेरो घरमा चाहिँ गाडी चाहिँ मैले चाहिँ ल्याउन पाऊँ भन्ने सोचिराख्नु भएको छ भने एउटा हामीले चाहिँ अफर त तपाईँलाई राखिसकेका छौँ जुन हाम्रो क्याम्पेन रहेको छ सब्सक्राइब एन्ड ड्राइभ।
नयाँ गाडी।
त्यसको लागि just go and subscribe our newspapers Kantipur Patrika and the Kathmandu Post. त्यसपछि तपाईँहरूको आँगनमा बाइक या गाडी आउने दिन धेरै टाढा छैन।
गाडी, त्यही त। Yeah, and it's just so much fun किनभने विकली पनि लकी ड्र गर्छौँ र मन्थली पनि हामीले लकी ड्र गरि नै रहेको हुन्छौँ। So this is a golden opportunity as well. एकदमै इजी, I think subscribe गरेपछि नै यहाँको नाम इजिली यो बक्सभित्र पक्कै पनि आउने नै छ र त्यस पश्चात हामीले लकी ड्र मार्फत यहाँलाई यो धेरैभन्दा धेरै उपहारहरू जिताउने पनि प्रयास गर्दै गर्छौँ।
सो गाइस, आजको लागि अब टाटा बाई बाई भन्ने बेला पनि भइसकेको छ। सो एकजनालाई हामीले लकी बनाइसकेका छौँ। सो तपाईँहरू पनि त्यसै गरी लकी हुन चाहनुहुन्छ भने just go and subscribe our newspapers. तर त्यसको लागि तपाईँहरूले हरेक दिन कल कान्तिपुर चाहिँ नछुटाइकन हेर्नुपर्नेछ।
Definitely make sure that you watch us not only on television but Facebook मा पनि हामी सधैँ लाइभ हुन्छौँ, YouTube मा पनि this episode is always there. So make sure that you watch Call Kantipur र साथसाथै enjoy the show and enjoy this evening. Have a lovely time ahead.
Bye bye.
Bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.